यदि हामीले सेवा गऱ्यौँ भने त्यहाँका विद्यार्थीलाई मन जित्न सक्यौँ भने त्यहाँका विद्यार्थीका, त्यहाँका शिक्षकको मन जित्न सक्यौँ, त्यहाँको समुदायको मन जित्न सक्यौँ भने विद्यालयको ढोका ढकढकाउँदै मलाई सम्मान गर भन्नै पर्दैन नि। माननीयज्यूले खिल्ली उडाउनु भयो, प्रधानाध्यापकलाई समेत क्षमा याचना गर्न लगाउनु भएछ।
हो।
म त भन्छु यो सरासर तपाईँले गुरुहरूमाथिको अपमान गर्नुभयो। माननीयज्यूले सार्वजनिक रूपमा एकपटक सबै शिक्षकहरूमाथि मैले जानिनँ भनेर एकपटक क्षमा याचना गर्नु नै सबैभन्दा उत्तम हुन्छ जस्तो लाग्छ। 2 दिन बिदा गरेर अनि विद्यालय चलाउँदाखेरि अलिकति दूरदराजमा पनि दूरदराजका बालबालिकाहरूको परिस्थिति पनि ख्याल गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। शिक्षकहरूले काम लगायो भने आफ्नो जिम्मेवारी टाइमली एकम्प्लिस गर्न शिक्षकहरू सक्षम रहेछन् भन्नेको सन्देश गयो। सन्देश कहाँनिर गयो? हाम्रो कर्मचारी संयन्त्र र अन्य संयन्त्र अझै पनि के छन्? कमजोर छन्। तिनको तुलनामा शिक्षकहरू सक्षम रहेछन् भन्ने त अहिलेको यो 3 दिनमा कपी परीक्षण गरेर पठाइदिँदाखेरि प्रमाणित भइसक्यो त।
हो।
मन्त्रीज्यू, तपाईँले दूर दराजका होइन बिहान बेलुका खाना नखाइकन भोको पेट दिवा खाजा मात्रै खाने विद्यार्थीहरूको पीडा हेर्नुहोस् र बिहान बेलुका कमाएर गएर तपाईँको खाना लाग्न नपुग्ने अभिभावकलाई हेर्नुहोस् शिक्षा नीति बनाउँदा। यति मात्रै होइन, विद्यालयको दूरी 1 घन्टासम्म हिँडेर जाने बालबालिकाको पीडा हेर्नुहोस्। शिक्षा मन्त्रीज्यू, तपाईँ नयाँ किसिमको शैक्षिक संरचना बनाउन चाहनुहुन्छ भने मनाङका दूर दराजमा 5 दिन गएर बस्नुहोस्, कर्णालीका दूर दराजमा 5 दिन गएर बस्नुहोस्, सुदूरपश्चिमका दूर दराजमा 5 दिन गएर बस्नुहोस्। र यसै गरी मध्य प्रदेशमा जहाँ कि साक्षरता दर बढाउन सकिएको छैन त्यहाँका दूर दराजमा गएर 2-4 दिन बसेर आउनुहोस् अनि बल्ल यहाँ टेबलमा बसेर तपाईँ के बनाउनुहोस्, नीति बनाउनुहोस्।
हो।
नीति बनाउनु भएको छ सम्पन्नशाली स्थान र सम्पन्नशाली स्थानको अवलोकन गरेर सम्पन्नशाली त्यो तपाईँको भवनमा बसेर नीति बनाउनु भएको छ। यो चाहिने तपाईँले थोरै पुनर्विचार गर्नुपर्छ कि जस्तो लाग्छ। लिखित परीक्षालाई लिएर विद्यार्थी सफल, विद्यार्थी असफल, लिखित परीक्षालाई लिएर शिक्षक सफल, शिक्षक असफल जुन बनाउने यो निर्धारण गर्ने यो परिपाटी छ नि, यो सरासर गल्ती छ। त्यो विद्यार्थी सरसफाइमा राम्रो थियो भने के लेख्न सकेन भने त्यो असफल कसरी भयो? एउटा विधामा त सफल छ नि त।
हो।
तपाईँको एउटा विद्यार्थी 9वटा विधामा सफल छ तर एउटा लेख्न मात्रै असफल छ भने त्यो विद्यार्थीलाई असफलको ट्याग लगाइदिने हाम्रो कस्तो शिक्षा प्रणाली हो?
नेपालमा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू राजनैतिक दलका झोले कार्यकर्ता भए भनेर आरोप लाग्ने गर्छ। राजनीतिक दलको झन्डा बोकेर कार्यक्रममा हिँड्छन्, पढाउन छोडेर राजनीति गर्छन् भन्ने आरोप छ।
सम्पूर्ण शिक्षकहरूलाई के भन्छु भने यदि तपाईँहरू कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भने आजैदेखि त्यो राजनीतिक दलको आबद्धता त्याग्नुहोस्। र म पनि कुनै बेला थिएँ तर मैले त्यागिसकेँ। खारेज गर्नुभन्दा पहिला एउटा मौका के दिन जरुरी छ भने उहाँहरूलाई पेसागत अभिवृद्धिका प्रयासहरूमा लाग्नका लागि यो सरकारले उत्प्रेरित गर्नुपर्छ। मैले भनिसकेँ, शिक्षकहरूलाई तालिम दिने, विद्यार्थीहरूलाई एआईका तालिम दिने, विभिन्न टेक्नोलोजीका तालिम दिने, शिक्षक अभिभावक शिक्षा दिने, यस्ता कार्यमा शैक्षिक गुणस्तर अभिवृद्धिका सन्दर्भमा अब शिक्षकका पेसागत सङ्घ सङ्गठन लागे भने उनीहरू एडजस्ट हुन्छन्, नत्र तिनीहरू पनि डाइनोसर झन् राजनीतिक दलकै झन्डा बोक्यो भने तिनीहरूमाथि हेर्ने दृष्टिकोण नेगेटिभ हुन्छन्, डाइनोसर झन् लोप हुन्छन्।
एकदमै एकदमै तपाईँले भनेका विषय।
ट्रेड युनियन अधिकार राज्यले खोज्नु हुँदैन, चाहे शिक्षकको होस् चाहे कर्मचारीको होस्, तर दलीय हुनु हुँदैन है, मैले भनिरहेको छु। अब कसरी यसलाई सम्भावना सेफ ल्यान्डिङ गर्ने त? देशैभरिबाट सम्पूर्ण शिक्षकहरूले व्यक्तिगत रूपमा मतदान गरेर नेतृत्व छनौट गर्ने वातावरण निर्माण गरौँ।
हजुर दर्शकवृन्द नमस्कार, म राजीव भट्टराई। देशभित्र रहेका विविध क्षेत्रहरूभित्र रहेका समस्या, समस्याका कारण र समस्या समाधानका निमित्त आवश्यक सुझावहरू सम्बन्धित क्षेत्रका दिग्गज र अनुभवी व्यक्तित्वहरू मार्फत यहाँहरूमाझ निरन्तर रूपमा पस्कँदै आइरहेका छौँ। र यसै सिलसिलामा अहिले हामीमाझ उपस्थित हुनुहुन्छ शिक्षक नेता एवं समाजसेवीको रूपमा पनि स्थापित व्यक्तित्व हुनुहुन्छ रमेशबाबू भट्टराई। उहाँसँग रहेर हामी विशेष गरेर नेपालको शिक्षा क्षेत्रभित्र रहेका समस्या, ती समस्यालाई निराकरण गर्नका निमित्त सम्बन्धित निकायलाई सुझाव पनि आजको यस बसाइमा निकाल्नेछौँ। रमेश सर नमस्कार।
नमस्कार राजीव सरलाई विशेष धन्यवाद।
तपाईँसँग म ढिला नगरी विषयवस्तु प्रवेश गर्न चाहन्छु।
हस् हस् हस्,
हिजोको मात्रै घटना, ओखलढुङ्गा जिल्लामा त्यहाँका सङ्घीय सांसद माननीय विश्वराज पोखरेलले एउटा विद्यालयको प्रधानाध्यापकलाई गाली गरेको भिडियो छताछुल्ल असरल्ल भयो।
हजुर।
एउटा जनप्रतिनिधिले विद्यालय जस्तो क्षेत्रमा गएर शिक्षकलाई गेटमा मलाई चाहिँ सम्मान गर्न आइनस् भनेर त्यस खालका अभिव्यक्ति दिनु कतिको जायज हो?
यो परिप्रेक्ष्यमा जेनजी आन्दोलन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विजेता हुनुहुन्छ उहाँ, यसलाई कसरी लिनुभएको छ रमेश सर?
म यसरी भन्छु, हामीमा अझै पनि राजनीतिक सचेतना कमी नै छ है। चाहे हामी माननीय हौँ, चाहे हामी मन्त्री हौँ, होइन, चाहे हामी उच्च निकायमा पुग्यौँ, अझै पनि हामी नेपालीहरूमा राजनीतिक सङ्कीर्णता कायमै छ। यदि हामीले सेवा गऱ्यौँ भने त्यहाँका विद्यार्थीलाई मन जित्न सक्यौँ भने त्यहाँका विद्यार्थीका, त्यहाँका शिक्षकको मन जित्न सक्यौँ, त्यहाँको समुदायको मन जित्न सक्यौँ भने विद्यालयको ढोका ढकढकाउँदै मलाई सम्मान गर भन्नै पर्दैन नि। यदि सबैले सेवा गरिएर सबैको मन जित्नु भयो भने त उहाँको घरमै फुलमाला लिएर, उहाँको घरमै विभिन्न किसिमका तपाईँको प्रमाणपत्रहरू लिएर सम्मान गर्न मानिसहरू घरमै पुग्नुहुन्छ नि। त्यस कारणले यो भनेको हामीमा अझै पनि राजनीतिक अपरिपक्वता हो। यसलाई हामीले परिपक्वता देखाउनुपर्छ जस्तो लाग्छ।
उहाँ म आफै पनि नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी हो, म त्यसै आउँदा पनि तपाईँले मलाई सम्मान गर्नु पर्थ्यो भन्ने खालको अभिव्यक्ति।
होइन, एउटा कुरा हामी प्रश्न के भयौँ भने हामी शिक्षक हौँ, हामी आफूले नै आफूभन्दा ठुलालाई आदर सम्मान गर्छौँ र हाम्रा बालबालिकालाई पनि आफूभन्दा ठुलो अथवा आफूभन्दा माथिल्लो ओहदाकालाई हामीले सम्मान गर्नुपर्छ भनेर हामी सिकाउने मान्छेले हामीले नै सम्मान नगर्ने भन्ने कुरो हुँदैन, होइन। त्यहाँको आन्तरिक विवाद अरू के के विषयमा छन् म जान्दिनँ, तर मलाई सम्मान गरिएन भनेर विद्यालय प्राङ्गणमै गएर यो राजनीतिक हस्तक्षेप गर्नु यो अलिकति शोभनीय कुरा होइन। र यो विद्यालय शान्ति क्षेत्र 2068 जहाँ कि नेपाल सरकारले 2068 जेठ 11 गते पारित गरेको थियो, त्यसमा तीनवटा उद्देश्य छन्।
हजुर,
त्यसको तीनवटा उद्देश्यको पहिलो उद्देश्यले विद्यालय शान्ति क्षेत्र भएको कारणले यो राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्ने उल्लेख छ। त्यो मर्मको माननीयज्यूले खिल्ली उडाउनु भयो, प्रधानाध्यापकलाई समेत क्षमा याचना गर्न लगाउनु भएछ।
हो।
म त भन्छु यो सरासर तपाईँले गुरुहरूमाथिको अपमान गर्नुभयो। माननीयज्यूले सार्वजनिक रूपमा एकपटक सबै शिक्षकहरूमाथि मैले जानिनँ भनेर एकपटक क्षमा याचना गर्नु नै सबैभन्दा उत्तम हुन्छ जस्तो लाग्छ। यो इस्युलाई बढी बढाएर विद्यालयलाई यदि शिक्षकलाई तपाईँले थप दबावमा पार्नुभयो, होइन, थप किसिमको तपाईँको मानसिक दबावमा पार्नुभयो भने यसको असर चाहिँ नै हजुरलाई नै पर्छ र अहिले आएको यो राजनीतिक प्रणालीप्रति नै यसले नकारात्मक के अरे किसिमको प्रदूषण पैदा गर्छ जस्तो लाग्छ।
तपाईँसँग अर्को विषयमा पनि जोडिन चाहन्छु।
हजुर
जस्तो अहिले नयाँ शैक्षिक सत्र सुरु हुने क्रममा छ, यति बेला सम्भवतः तपाईँहरू कक्षा कोठामा विद्यालयमा हुनुपर्ने अवस्था थियो, तर झन्डै दुई तिहाईको नयाँ सरकार र युवामय मन्त्रीमण्डल पनि छ सरकार।
हजुर,
15मा भर्ना र 21देखि पठन पाठन भनियो।
यो
अनि यो सँगै अब देशभरका स्थानीय तहहरूले फरक फरक रूपबाट कसैले 8 गतेबाट कसैले 11 गतेबाट अर्थात् सङ्घीय सरकारको निर्देशनलाई पालना नगर्ने गरी निर्देशनहरू जारी गरेका छन्।
म यसरी भन्छु, सुरुमा सङ्घीय सरकारले के बुझ्नुपर्छ भने संविधानले नै यो अनुसूची 8 मा आधारभूत तह र माध्यमिक तहको अधिकार चाहिँ नै स्थानीय तहलाई प्रदान गरिएको छ भनेर उल्लेख भएको कारणले स्थानीय तहहरू उत्साहित छन् र स्थानीय तहहरू आफू अनुकूल तपाईँको विद्यालय सञ्चालन गर्नु पाउनुपर्छ भन्ने किसिमको आशय व्यक्त गरिरहेको परिप्रेक्ष्यमा स्थानीय तहहरूसँग समन्वय नगरिकन, शिक्षाविदहरूसँग समन्वय नगरिकन, विद्यालयहरूसँग समन्वय नगरिकन एकैचोटि यो एउटा निर्णय लाद्ने किसिमको वातावरण बन्यो।
हो
र उहाँहरूले के बुझ्नु पर्थ्यो भने अहिलेको यो नयाँ युवा मन्त्रीमण्डलले अभिभावकको चाहना के छ, अभिभावकले धेरै समय आफ्ना बालबालिका घरमा राखेर धेरै कुराहरू सिकाउन सकिँदैन भन्ने अभिभावकको मानसिकता छ।
हो
उहाँहरूले जतिसक्दो छिटो जाने आफ्ना बालबच्चाहरूलाई विद्यालय पठाउन चाहनुहुन्छ र सामुदायिक विद्यालयहरू पनि लामो समय विद्यार्थीहरू बाहिर हुँदाखेरि संस्थागत विद्यालय विशेष गरी उनीहरू कता जान्छन् के गर्छन्, आफ्नो विद्यालयमा फर्किँदैनन् भन्ने उहाँहरूको चिन्ता हुन्छ। संस्थागत विद्यालयलाई नै छिटै नै पढाएर विद्यार्थी छिटो भर्ना गर्न पाए हुन्थ्यो भन्ने मनसायले गाइडेड हुन्थे, हुन्छन् पनि।
हो
र अनि त्यहाँदेखि संस्थागत विद्यालय चढाएपछि हाम्रा विद्यार्थीहरू संस्थागत विद्यालयमा जान्छन्, अब सामुदायिक विद्यालयमा आउँदैनन् भनेर सामुदायिक विद्यालयका व्यवस्थापन समिति त्यहाँका शिक्षकहरूको अर्को भय हुन्छ, उहाँहरूले नै छिटै खोल्न चाहनुहुन्छ। यी सारा परिस्थितिको के अरे आकलन गरेर त्यही किसिमको निर्देशन भएको भए पालना हुन्थ्यो। यो हचुवाको भरमा गरेको यो निर्देशन पालना भएन। र अनि अर्को कुरा म यहीँ थप्न चाहन्छु कि यो बर्खे बिदा कटौती गर्ने, मैले हिजो पनि सामाजिक सञ्जालमा लेखेको छु, बर्खे बिदा कटौती गर्ने होइन, र तपाईँको यो हप्ताको 2 दिन बिदा दिने, बर्खे बिदा कटौती गर्ने, शिक्षकका अन्य बिदाहरू के अरे कटौती गर्ने भन्ने छ नि, यो पनि अलिकति वैज्ञानिक हुँदैन कि यो स्थानीय तह परिवेश हेरेर तपाईँको निर्णय गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
हो हो यो विषयमा तपाईँ ठाउँ परिवेश अनुसार
मैले एउटा मात्रै उदाहरण तपाईँलाई दिन्छु। बर्खे बिदा भनेको जति बेला झरी पर्छ, तपाईँ भेलबाडी आउँछ। अब यहाँ काठमाडौँको लोक्यालिटी, विराटनगरको लोक्यालिटी, पोखराको लोक्यालिटी मात्रै हेरेर भएन, गाउँठाउँका हाम्रा बालबच्चा पढ्ने लोकालिटी पनि हेर्नु पर्यो। म पनि त्यही परिवेशमा हुर्केर हो, 4-5वटा खोला नाला तरेर विद्यालय जान पर्ने हुन्छ।
विभिन्न खोला नाला तरेर विद्यालय पार गर्नुपर्ने अवस्था।
बर्खाको बेलामा भेलबाडी आउँछ, विद्यालय जान सक्दैनन्। त्यो हेरेर बर्खे बिदा दिनुपर्छ है भन्ने आशय त्यसरी निर्माण भएको। तर बर्खे बिदा कटौती गर्ने अनि हप्तामा 2 दिन बिदा गरेर अनि विद्यालय चलाउँदाखेरि अलिकति दूरदराजमा पनि दूरदराजका बालबालिकाहरूको परिस्थिति पनि ख्याल गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
जस्तो तपाईँसँगै जोडिन्छु म, कक्षा 1-5 को अबबाट नयाँ सरकारले निर्देशन जारी गर्यो परीक्षा लिन नपाइने भन्यो।
हजुर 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 हजुर।
यो परीक्षाको विकल्प के हुन सक्छ होइन? परीक्षा नलिकन विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने, यसमा पनि शिक्षकहरूको दुविधा छ, विकल्प दिन सकेन सरकारले।
होइन, म होइन विकल्प होइन, म एउटा कुरा एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9वटा दिएको छ। त्यो 9वटा तरिकामा एउटा मात्रै लिखित छ र अरू 8वटा तरिकालाई तपाईँको अवलम्बनै नगरी एउटा तरिकालाई मात्रै अपनाउने शिक्षकहरू पनि प्रशस्त हुनुहुन्थ्यो। त्यस कारणले यो सबै 9वटै तरिका अपनाउनुपर्छ र मूल्याङ्कनका साधन रुब्रिक्सको प्रयोग गर्नुपर्छ, रुजु सूचीको, श्रेणीमापनको, होइन, स्वमूल्याङ्कनको, सहपाठी अवलोकन, यी विभिन्न किसिमका अपनाउनु पर्थ्यो, अपनाउनु भएको छैन। तर लिखितै परीक्षाले मात्रै सबै कुराको मूल्याङ्कन हुँदैन र यो सरकारले प्रभावकारी रूपमा लिखित परीक्षाबाट मात्रै होइन, मूल्याङ्कनका तरिका एकीकृत पाठ्यक्रम अनुसार 9वटा छन्। त्यही किसिमको मूल्याङ्कनको तरिका राम्रोसँग गर्न सकियो भने विद्यार्थीको सैद्धान्तिक पक्षलाई मात्रै होइन, व्यवहारिक पक्षको र गुणात्मक पक्षको समेत मूल्याङ्कन गर्न सकिन्छ। तर त्यसलाई सरकारले नियमन राम्रोसँग गर्नुपर्छ। यो मूल्याङ्कनका नमुना कक्षाहरू समेत, नमुना के अरे अभ्यासहरू समेत दिनुपर्छ। यसरी गर्दाखेरि जहाँसम्म लाग्छ प्रभावकारी नै हुन्छ। यो मलाई त यथोचितै लाग्छ मेरो बुझाइमा।
तपाईँले यति विषय उल्लेख गर्दै गर्दा तपाईँ मन्त्रालयमा पनि पुगेको हामीले देखेका छौँ, मन्त्रीज्यूसँग पनि भेटघाट गर्नुभयो।
हजुर हजुर।
यस्ता विषय जो साँच्चीकै भन्ने हो भने अलिकति शिक्षकहरू एक खालको शङ्कामा रहेका अथवा के गर्ने भनेर अन्यलतामा रहँदै गर्दा तपाईँले मन्त्रीज्यूलाई यस्ता विषयमा सल्लाह दिनु भएन?
म एउटा कुरा भन्छु, मेरो मन्त्रीले राम्रोसँग मेरो कुरा राम्रोसँग सुन्नै चाहनु भएन। म एउटा कुरा मात्रै भन्छु, उहाँलाई मैले म्यासेज पनि पठाइदिएको छु। के म्यासेज भने एसईको रिजल्ट अहिले शिक्षक त यति फरवार्ड रहेछन् भन्ने कुरा प्रमाणित भयो कि 2-3 दिनभित्रै परीक्षा, आफ्नो परीक्षा सम्पन्न भएको 2-3 दिनभित्रै शिक्षकहरूले कपी परीक्षण गरेर केन्द्रमा नम्बर पठाइदिइसके।
हो
अब चाहिने त्रुटि र भुल हुने सम्भावना कहाँनिर छ भने नम्बर चढाउँदाखेरि त्रुटि र भुल हुने सम्भावना छ, त्यसैले गर्दा परीक्षा ढिलो भयो।
हो
चाँडो हुन्थ्यो शिक्षकको कारणले, तर ढिलो भयो प्रशासनिक संरचना र अन्य संरचनाका कारणले एसईको रिजल्ट।
हो
यदि शिक्षा मन्त्रीले हाम्रो सल्लाह मानेको भए मैले के भन्छु भने एउटा एप्लिकेसन निर्माण गर्ने, एप्लिकेसनमा सबै केन्द्र अध्यक्षहरूले को नम्बर चढाउने एसेस हुने र आफ्नो नम्बर आफैले मात्रै हेर्न सक्ने र त्यो नम्बरलाई 2 पटक अथवा धेरैमा 3 पटक मात्रै एडिट गर्न सक्ने एसेस दिएर एउटा एप्लिकेसन निर्माण गरिदिएको भए परीक्षा त्रुटि पनि हुन्थेन र त्यो दुई के अरे परीक्षा सिद्धिएको लगभग लगभग 10 दिनभित्र रिजल्ट पनि भइसक्थ्यो।
यति बेला रिजल्ट पनि आइसक्थ्यो।
त्रुटि रहित ढङ्गबाट सबै जिम्मेवारीको हुन्थे। तल्लो निकायका तपाईँको केन्द्राध्यक्षहरू होइन, त्यहाँ काम गर्ने शिक्षकहरू बढी जिम्मेवार हुन्थे। त्यसले गर्दाखेरि त्रुटि रहित ढङ्गबाट असाध्यै छिटो हुन्थ्यो। त्यो सफ्टवेयर एउटा एप्लिकेसन निर्माण गरेको भए त्यतातिर ध्यान गएन उहाँहरू।
हो
अब एउटा कुरा के प्रमाणित भयो र मलाई यसमा के गर्व लाग्छ भने शिक्षकहरू त उहाँहरूलाई शिक्षकहरूलाई काम दियो भने 2-3 दिनभित्रमै आफ्नो जिम्मेवारी पुरा गर्न सक्षम रहेछन्। शिक्षकहरूलाई काम लगायो भने आफ्नो जिम्मेवारी टाइमली एकम्प्लिस गर्न शिक्षकहरू सक्षम रहेछन् भन्नेको सन्देश गयो। सन्देश कहाँनिर गयो? हाम्रो कर्मचारी संयन्त्र र अन्य संयन्त्र अझै पनि के छन्, कमजोर छन्, तिनको तुलनामा शिक्षकहरू सक्षम रहेछन् भन्ने त अहिलेको यो 3 दिनमा कपी परीक्षण गरेर पठाइदिँदाखेरि प्रमाणित भइसक्यो त।
हो तर सरकारले अझै पनि शिक्षकहरूको क्षमतालाई अझै पनि पत्याउन चाहिँ नसकेको जस्तो भान भन्छ तपाईँलाई?
मैले यदि एउटा एप्लिकेसन र सफ्टवेयर निर्माण गरिदिएको भए शिक्षा मन्त्रीले त्यो दीर्घकालीन सोच भएको भए त्रुटिरहित ढङ्गबाट तपाईँको परीक्षा स्थितिको सिद्धिएको एक हप्ताभित्र रिजल्ट हुन्थ्यो। अनि विद्यार्थी भाइ बहिनीहरू पनि होइन बिना के अरे उहाँ उनीहरूको टाइमै लस नभइकन नियमित रूपमा अध्ययनमा गइसक्थे यति बेला।
जस्तो यो 2 दिन, हप्ताको 2 दिनको बिदा तपाईँ अघि उल्लेख गर्दै हुनुहुन्थ्यो, हप्ताको 2 दिनको बिदा यो शैक्षिक सत्र आफैमा ढिला सुरु हुँदै गर्दा पाठ्यक्रमले तोकेका लक्ष्य र उद्देश्य अब विद्यार्थीमा पुरा गराउन शिक्षकहरूले चाहिँ कसरी सक्छन्? शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्छौँ भनेर सरकारले भन्दै गर्दा अब समय पर्याप्त भएन भने अब दोषी को हुन्छ?
यो पाठ्यभार चाहिने होइन, पाठ्यक्रमको यो स्वरूप चाहिने पातलो बनाउने जुन योजना अहिले भइसक्नु पर्थ्यो है। र अब यो शनिबार र आइतबार 2 दिन बिदा दिने, र अरू बिदाहरू कटौती गर्दै लिएर जाँदाखेरि पहिलो कुरो 2 दिन बिदा दिँदा पाठ्यभारै तपाईँको पुरा हुँदैन। अर्को कुरो यसरी बिदा दिँदाखेरि शिक्षकहरूको र विद्यार्थीले पाउने बर्खे बिदा कटौती होइन, तपाईँको जाडो बिदा कटौती लेखेर लिएर हरेक बिदाहरू कटौती हुँदै जान्छन्। र बर्खे बिदा तपाईँको शिक्षकलाई विद्यार्थीलाई यत्तिकै दिएको होइन क्या, दीर्घकालीन सोच राखेर दिएको। जस्तै बर्खाको बेलामा विद्यार्थीहरू बाढी नालीका कारणले भेल तर्न सक्दैनन् होइन, त्यस कारणले बर्खे बिदा आवश्यक थियो, अझै पनि आवश्यक छ। त्यति मात्रै होइन, बर्खाको बेलामा त हामी खेती किसान गर्ने, हाम्रा छोराछोरीहरू घरमा भइदिने, उनीहरूले हाम्रा घरमा पालेका चौपाया चढाइदिने, केटाकेटीहरूलाई हेरिदिने भने त दिदी हो, भाउजू होइन, दाई बा आमा खेती किसान गर्न जाने हुन्थ्यो र हामीले त्यति बेला राम्रोसँग खेती किसान गरेर के अरे यो बाली रोप्ने बेलामा बाली रोप्न सकिन्थ्यो नि त। त्योबाट वञ्चित भयो त बर्खे बिदा 2 दिन बिदा गरेर बर्खे बिदा कटौती गर्दा। अनि अर्को कुरो के भने कतिपय गाउँठाउँहरूमा यति बेला मकै भित्र्याउने बेला हो, बर्खे बिदाको बेला होइन, बाँदरले असाध्यै दुःख दिइरहन्छ। ती बालबालिकाहरूले, विद्यालय पढ्ने बालबालिकाहरूले बाँदर कुरेर मकै भित्राउने बेला हो क्या यो। रियालिटी भन्दाखेरि म रियालिटी भनिदिँदैछु होइन। यति मात्रै होइन, यति बेला के अरे बालबालिकाहरूले खेती रोप्न सिक्ने बेला हो, यति बेला बालबालिकाहरूले मकै भित्राउन सिक्ने बेला हो होइन। कक्षा कोठामा पढाएर र मात्रै सबै कुरा बालबालिकाले सिक्दैनन्, खेती रोप्न सिक्ने बेला हो, रोप्न सिकाउनुपर्छ। मकै भाँच्ने बेला हो, अन्न के अरे केही अन्न भित्र्याउने बेला हो, भित्र्याउन सिकाउनुपर्छ। कुरो बुझ्नुभयो नि? म के अरे यो विभिन्न किसिमका बिउ बिजनहरू रोप्ने बेला हो, रोप्न सिकाउनुपर्छ घरमा। तर त्यो अवसरबाट करिब करिब बालबालिकाहरू वञ्चित हुन् भन्न चाहन्छु। र अहिलेको यो जुन बिदा प्रणाली छ त्यही नै वैज्ञानिक भएको मेरो ठहर छ।
तपाईँले मन्त्रीज्यूलाई दिएका सुझावहरू अथवा तपाईँले भेट्दा पनि मन्त्रीज्यूले त्यति प्राथमिकता तपाईँलाई नदिँदाखेरि तपाईँलाई नेपाली शिक्षा अब कता जान्छ कि भन्ने खालको एक खालको दुविधा शङ्का चाहिँ छ।
म प्रष्ट भन्छु, म त दुःखमा हुर्किएर आएको मान्छे होइन, एक छाक खान पनि मुस्किल भएर पढेर आएको मान्छे, तपाईँको झोला बोकेर के अरे च्यातिएको कट्टु लाएर, च्यातिएको चप्पल लाएर, च्यातिएको सर्ट लाएर 1.5 घन्टासम्म विद्यालय पुगेर पढेर आएको मान्छे। त्यस कारणले म भन्छु कि शिक्षा मन्त्रीजी त यहीँ सहरमा राम्रा राम्रा सम्पन्नशाली विद्यालयमा पढेको मान्छे, सहरका चिप्ला बाटोमा हिँडेको मान्छे, त्यसलाई मात्रै सहरको चिप्लो बाटो, सहरका सम्पन्नशाली विद्यालय मात्रै नहेर्नुहोस् मन्त्रीज्यू। तपाईँले दूर दराजका होइन बिहान बेलुका खाना नखाइकन भोको पेट दिवा खाजा मात्रै खाने विद्यार्थीहरूको पीडा हेर्नुहोस्। र बिहान बेलुका कमाएर के अरे तपाईँको खाना लाग्न नपुग्ने अभिभावकलाई हेर्नुहोस् शिक्षा नीति बनाउँदा। यति मात्रै होइन, विद्यालयको दूरी 1 घन्टासम्म हिँडेर जाने बालबालिकाको पीडा हेर्नुहोस्। त्यति मात्रै होइन, बाउ पनि नभएका आमा पनि नभएका टुरा बालबालिकालाई भोलि शिक्षाको पहुँच कसरी विस्तार गर्ने भन्ने हेर्नुहोस्। यो पनि म आग्रह गर्छु। त्यस कारणले शिक्षा मन्त्रीज्यू, तपाईँ नयाँ किसिमको शैक्षिक संरचना बनाउन चाहनुहुन्छ भने मनाङका दूर दराजमा 5 दिन गएर बस्नुहोस्, कर्णालीका दूर दराजमा 5 दिन गएर बस्नुहोस्, सुदूरपश्चिमका दूर दराजमा 5 दिन गएर बस्नुहोस्। र यसै गरी मध्य प्रदेशमा जहाँ कि साक्षरता दर बढाउन सकिएको छैन त्यहाँका दूर दराजमा गएर 2-4 दिन बसेर आउनुहोस्। अनि बल्ल यहाँ टेबलमा बसेर तपाईँ के बनाउनुहोस्, नीति बनाउनुहोस्। नीति बनाउनु भएको छ सम्पन्नशाली स्थान र सम्पन्नशाली स्थानको अवलोकन गरेर सम्पन्नशाली त्यो तपाईँको भवनमा बसेर नीति बनाउनु भएको छ। यो चाहिँ नै तपाईँले थोरै पुनर्विचार गर्नुपर्छ कि जस्तो लाग्छ।
तपाईँसँग म अर्को विषयमा पनि जोडिन चाहन्छु।
हजुर।
रमेशबाबू भट्टराई आफैमा नेपालको एउटा शैक्षिक रूपान्तरणको एउटा अभियानकर्ता, एउटा हस्तीको रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ।
हजुरहरूको नजर, धन्यवाद छ, आभारी छु।
अघिल्लो वर्षलाई फर्केर हेर्दा झन्डै यतिखेर तपाईँहरू आन्दोलन गरिसकेर अथवा आन्दोलनमै हुनुहुन्थ्यो यति बेला।
हजुर हजुर।
माइतीघर मण्डलामा यति बेला हुनुहुन्थ्यो।
हजुर।
त्यो एक महिने आन्दोलन पश्चात पनि तपाईँहरूले खोजेको चाहेको शिक्षा ऐन प्राप्त गर्न सक्नु भएन, भलै संसदमा टेबलसम्म भएको थियो।
हजुर। हजुर।
अब नयाँ सरकार लगभग 2/3 सरकारले पनि शिक्षा ऐन बनाउनुपर्छ, बनाउँछ।
हजुर।
शिक्षा ऐन नेपालमा 28 सालको ऐनले अहिलेसम्म गाइडेड गर्दै गर्दा नेपालमा शिक्षा ऐन अब ल्याउँदै गर्दा तपाईँले अघि भनेका विषय एकदम ठिक छ, त्यो बाहेक अब सरकारले कस्ता कुरामा प्राथमिकता दिनु पर्ला, आवश्यक नीति नियमहरू कसरी अगाडि बढाउनु पर्ला?
एकदम सही भन्नुभयो। म तपाईँको यो कति बेला प्रश्न सोध्नुहुन्छ भन्ने पर्खाइमा थिएँ।
अब हामी कृषि प्रधान देश हैन, हाम्रा कृषि विद्यालय कति छन्, हाम्रा कृषि विश्वविद्यालय कति छन्, यसमा ख्याल गरेर नीति बनाउनुपर्छ भन्ने सरकार सचेत हुनुपर्छ। अर्को कुरो, अब टेक्नोलोजीको एज आइसक्यो है। टेक्नोलोजीको एज आएपछि अब टेक्नोलोजीको युज गरेर आर्थिक उन्नति कसरी गर्ने भन्ने हाम्रा बालबालिकाहरूलाई सिकाउनु पर्यो। र यति मात्रै होइन, हाम्रो देश पर्यटकीय सम्भावना बोकेको देश हो, पर्यटनलाई कसरी अभिवृद्धि गर्न सकिन्छ यो विषयमा पनि अलिकति संवेदनशील हुनु पर्यो सरकार। यति मात्रै होइन, तपाईँको अहिलेको पाठ्यक्रम व्यवहारिक भन्दा पनि सैद्धान्तिक पक्षलाई बढी जोड दिएको छ। म एउटा मेरै विद्यालयको एउटा विद्यार्थीको उदाहरण दिन्छु। राजकुमार थापा भन्ने मेरो विद्यालयमा एकजना विद्यार्थी छन्। उनीलाई विद्यालयको सरसफाइ गर्न लाउँ, सबैभन्दा उत्कृष्ट काम उनले गर्छन्। विद्यालयमा कुनै पनि सामानहरू एक ठाउँबाट अर्को स्थानान्तरण गर्न उनले राम्रोसँग स्थानान्तरण गर्न सक्छन्। साथीहरूबीच असाध्यै मिलनसार छन्, अनुशासित छन्, तर सरकारले तोकेको पाठ्यक्रम अनुसार उनले लेखेर पास गर्न सक्दैन। लेखेर पास गराउन सके म पनि सफल, लेखेर पास गराउन सके ती राजकुमार विद्यार्थी पनि सफल। तर उनी सरसफाइ राम्रो गर्न सक्छन्, तर त्यतातिरको मूल्याङ्कन हुँदैन, लेख्नको मात्र मूल्याङ्कन हुन्छ। अनि उनले राम्रो काम गर्न सक्छन्, त्यतातिरको मूल्याङ्कन हुँदैन। त्यसकारणले लिखित परीक्षालाई लिएर विद्यार्थी सफल, विद्यार्थी असफल, लिखित परीक्षालाई लिएर शिक्षक सफल, शिक्षक असफल जुन बनाउने यो निर्धारण गर्ने यो परिपाटी छ नि, यो सरासर गल्ती छ, सरासर गल्ती छ। त्यो विद्यार्थी सरसफाइमा राम्रो थियो भने के लेख्न सकेन भने त्यो असफल कसरी भयो? एउटा विधामा त सफल छ नि त। तपाईँको एउटा विद्यार्थी 9वटा विधामा सफल छ, तर एउटा लेख्न मात्रै असफल छ भने त्यो विद्यार्थीलाई असफलको ट्याग लगाइदिने हाम्रो कस्तो शिक्षा प्रणाली हो? 9वटा पक्षमा राम्रो छ, तर एउटा लेख्न मात्रै सक्दैन, एउटा लेख्ने पक्षमा मात्रै नराम्रो छ भने त्यही लेखाइको आधारमा विद्यार्थीलाई असफल घोषणा गर्ने, यो उसको मनोवैज्ञानिक असरमाथि खेल्ने, उसको क्षमतामाथि हामी खेल्ने हाम्रो यो शिक्षा प्रणाली कस्तो? यसमा शोचनीय हुन पर्दैन, यसमा राज्य संवेदनशील हुन पर्दैन। सरसफाइ राम्रो गर्न सक्छ, खाना राम्रो पकाउन सक्छ, होइन, तपाईँको वस्तुहरूको राम्रोसँग मिलाउन सक्छ, समाजमा सामाजिकीकरणको राम्रो अभ्यास गर्न सक्छ भने त्यो बालबालिकालाई त्यही किसिमको पाठ्यक्रममा आधारित रहेर त्यही किसिमको सफल बनाइदिउँ न त। उसलाई लेखेर किन असफल बनाइदिने? 9वटा कुरामा सफल व्यक्ति एउटा लेख्न सकेन भने त्यही लेखाइको आधारले असफल बनाइदिने, सोच्नु पर्दैन। शिक्षाविदहरू, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, साँघुरो घेराभित्र रहेर, सहर बजारका एउटा कोठाभित्र सीमित रहेर शिक्षा नीति बनाउनुहुन्छ, पाठ्यक्रम बनाउनुहुन्छ, गाउँघर दूरदराजलाई हेर्नु पर्दैन। त्यस कारणले यदि शिक्षा सफल हुने हो भने आउनुहोस्, लेख्न सुरु गर्नुहोस्, दूरदराजबाट लेख्न सुरु गर्नुहोस्, शिक्षा नीति दूरदराजबाट बनाउन सुरु गर्नुहोस् पाठ्यक्रम, होइन? विद्यार्थीहरू कहाँ, जहाँ विद्यार्थीहरू कमजोर छन् आर्थिक रूपमा, सामाजिक रूपमा र अन्य रूपमा, त्यही कमजोर वातावरणलाई अध्ययन गरेर पाठ्यक्रम लेख्न सुरु गर्नुहोस्, यो सल्लाह दिन्छु म।
त्यसले मात्रै यो मुलुकको शैक्षिक रूपान्तरण सम्भव छ।
एकदमै एकदमै एकदमै।
तपाईँसँग अर्को विषयमा पनि जोडिन चाहन्छु। तपाईँले महत्त्वपूर्ण विषय उल्लेख गर्नुभएको छ। नेपालमा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू राजनैतिक दलका झोले कार्यकर्ता भए भनेर आरोप लाग्ने गर्छ। राजनीतिक दलको झन्डा बोकेर कार्यक्रममा हिँड्छन्, पढाउन छोडेर राजनीति गर्छन् भन्ने आरोप छ। त्यसैको कारणले पनि संस्थागत विद्यालयको तुलनामा सामुदायिक विद्यालयको गुणस्तर कमजोर भयो भन्ने आरोप पनि छ।
ठिक छ।
यो सँगसँगै सरकारले ट्रेड युनियन खारेज गर्ने र शिक्षकहरूलाई पूर्णत राजनीतिबाट बन्देज लगाउने, टाढा राख्ने भन्ने विषय अहिले सतहसम्म आएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदम तपाईँले सही प्रश्न उठान गर्नुभएको छ। मलाई के लाग्छ भने कुनै दिन थिए पञ्चायतीकालीन व्यवस्थामा जहाँ कि राजनीतिक दलहरूले शिक्षकको सहारा बिना त्यो प्रजातान्त्रिक आन्दोलनलाई सफल बनाउन नसक्ने परिवेश थियो। इभन 2063कै आन्दोलनलाई पनि शिक्षकको सहयोग बिना तपाईँको यो लोकतन्त्र स्थापना गर्न कठिन थियो। तर अब परिवेश बदलिएको छ है। अब चाहिने राजनीतिक रूपमा धेरै मान्छे सचेत भइसकेको कारणले अब शिक्षक नै राजनीतिकमा आबद्ध अब हुनपर्ने परिस्थिति छैन। त्यस कारणले म सम्पूर्ण शिक्षकहरूलाई के भन्छु भने यदि तपाईँहरू कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भने आजैदेखि त्यो राजनीतिक दलको आबद्धता त्याग्नुहोस्।
र म पनि कुनै बेला थिएँ, तर मैले त्यागिसकेँ। म यो प्रश्न भन्न चाहन्छु, म प्रश्न विचार मेरो।
तपाईँ नेपाल शिक्षक सङ्घ तनहुँ जिल्लाको अध्यक्ष।
होइन, हजुर हजुर, होइन, यस्तो नेपाल शिक्षक सङ्घ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो भनेर नेपाल शिक्षक सङ्घको विधानमा कहीँ पनि लेखिएको छैन।
हजुर।
यद्यपि नेपाली काङ्ग्रेससँगको एट्याचमेन्ट थियो भन्ने एउटा दुईवटा केही प्रमाणहरू छन्, होइन? तर नेपाली काङ्ग्रेसको अहिले विधानको जुन विधानसभा थियो, त्यो विधानसभाले नेपाल शिक्षक सङ्घलाई शुभेच्छुक संस्थाबाट पनि हटाइसकेको छ। र म फेरि भन्छु, नेपाल शिक्षक सङ्घ हुन्, नेपाल शिक्षक सङ्घ होस्, नेपाल सङ्घ शिक्षक सङ्गठन लगायतका अरू हुन्, दलीय आबद्धता छ भने राज्यले अनुगमन नियमन गरेर दलीय आबद्धता भएका संस्थाहरू अब खारेज गर्नुपर्छ। तर खारेजी मात्रै उत्तम उपाय होइन है, यो पनि भन्नुहोस्। ती संस्थाहरूलाई दलीय आबद्धता खारेज गरेर तिनीहरूलाई पेसागत हकितमा लाग्न सक्ने बनाउनु यो सरकारको बुद्धिमानिता हो, होइन? अब तिनलाई दलीय आबद्धता त्यागेर शिक्षक सङ्घ सङ्गठनहरूलाई शिक्षकको पेसागत वृत्ति विकासका लागि विभिन्न किसिमका तालिम दिने, जस्तै प्रश्नपत्र निर्माणका तालिम दिने, शिक्षक सङ्घ सङ्गठनले अब प्रश्नपत्र निर्माण सम्बन्धी तालिम दिने, शैक्षिक सामग्री निर्माण सम्बन्धमा तालिम दिने, अब शिक्षक सङ्घ सङ्गठनले अब विद्यार्थी शिक्षकहरूलाई एआई सम्बन्धीका तालिम दिने, अभिभावकहरूलाई अभिभावक शिक्षा सम्बन्धीका तालिम दिने। अब टोटल्ली पेसागत हुनुपर्छ। फेरि पनि राजनीतिक दलका नेता बोलाउने, राजनीतिक दलका पछि लाग्ने भने सङ्घ सङ्गठन खारेज गरिदिँदा हुन्छ। तर खारेज गर्नुभन्दा पहिला एउटा मौका के दिन जरुरी छ भने उहाँहरूलाई पेसागत अभिवृद्धिका प्रयासहरूमा लाग्नका लागि यो सरकारले उत्प्रेरित गर्नुपर्छ। मैले भनिसकेँ, शिक्षकहरूलाई तालिम दिने, विद्यार्थीहरूलाई एआईका तालिम दिने, विभिन्न टेक्नोलोजीका तालिम दिने, शिक्षक अभिभावक शिक्षा दिने, यस्ता कार्यमा शैक्षिक गुणस्तर अभिवृद्धिका सन्दर्भमा अब शिक्षकका पेसागत सङ्घ सङ्गठन लागे भने उनीहरू एडजस्ट हुन्छन्, नत्र तिनीहरू पनि डाइनोसर झन् फेरि राजनीतिक दलकै झन्डा बोक्यो भने तिनीहरूमाथि हेर्ने दृष्टिकोण नेगेटिभ हुन्छन्, डाइनोसर झन् लोप हुन्छन्।
एकदमै एकदमै। तपाईँले भनेका विषय
यदि शिक्षक सङ्घ सङ्गठनको मर्म त बुझ्नु भएको छ भने पेसागत हकितमा लाग्नुहोस्। मेरो सबैलाई हार्दिक विनम्र अनुरोध यही छ। र ट्रेड युनियन अधिकारको सम्बन्धमा, अब ट्रेड युनियन अधिकारको सम्बन्धमा म के भन्छु भने ट्रेड युनियन अधिकार राज्यले खोज्नु हुँदैन, चाहे शिक्षकको होस् चाहे कर्मचारीको होस्, तर दलीय हुनु हुँदैन है, मैले भनिरहेको छु।
हो।
अब कसरी यसलाई सम्भव सेफ ल्यान्डिङ गर्ने त? देशैभरिबाट सम्पूर्ण शिक्षकहरूले व्यक्तिगत रूपमा मतदान गरेर नेतृत्व छनौट गर्ने वातावरण निर्माण गरौँ।
हजुर।
ती अनि त्यो के अरे शिक्षकको पेसागत हुन्छ नि, त्यो सामूहिक रूपमा आएको त्यो नेतृत्व हुन्छ नि, त्यो नेतृत्वलाई गुणस्तर अभिवृद्धिमा शिक्षकसँग जोड्ने, विद्यार्थीसँग जोड्ने, विभिन्न सङ्घ संस्थाहरूसँग जोड्ने कार्यमा आबद्धता गराउँ, होइन, जसले गर्दाखेरि ट्रेड युनियन अधिकारको पनि सुरक्षित हुन्छ र गुणस्तरीय शिक्षा प्राप्तिको प्रत्याभूतिका लागि पनि मार्ग प्रशस्त हुन्छ।
हो। यो नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा तपाईँसँग अब हामी समयको पाबन्दीमा पनि छौँ।
हजुर हजुर,
यो पाठ्यक्रम र पाठ्यपुस्तक बीचको तादात्म्यता किन मिल्न सकेको छैन नेपालमा? विभिन्न पब्लिकेसनहरूले पाठ्यक्रम विकास केन्द्रबाट अनुमति लिएर पाठ्यपुस्तक बजारमा ल्याएका छन्, तर ती पाठ्यपुस्तकहरूले साँच्चीकै पाठ्यक्रमको उद्देश्य पुरा गराउन सकेका छैनन् भनेर भाष्य बनेको छ, बजारमा हल्ला तातिएको छ।
यो सही भन्नुभयो।
यो किन हुन्छ रवि सर?
पाठ्यक्रमको मूल मर्म पाठ्यपुस्तक पढाउ मात्रै भन्दैन। पाठ्यक्रमले त कक्षा कोठाभित्र, कक्षा कोठा बाहिर है, घरमा पनि सिकाऊ, घरमा खाना पकाउन पनि सिकाऊ, घरमा अतिथि सत्कार गर्न पनि सिकाऊ, यसै गरी घरमा खाना पकाउन पनि सिकाऊ, सरसफाइ गर्न पनि सिकाऊ। यो कुरा पाठ्यक्रमले भन्छ। तर हामी शिक्षक पाठ्यक्रम एकातिर छ, पाठ्यक्रम हेर्दैनौँ, पाठ्यपुस्तक मात्रै हेर्छौँ र पाठ्यपुस्तकको आधारमा पाठ्यक्रमले राखेका उद्देश्य वा सक्षमता पुरा गर्ने भनेर हामी ब्लाइन्डली लागिरहेछौँ।
हो।
त्यस कारणले म सम्पूर्ण शिक्षक साथीहरूलाई, तपाईँहरू पाठ्यपुस्तक पढ्ने होइन क्या, पाठ्यपुस्तक त एउटा साधन मात्रै हो, पाठ्यक्रम साध्य हो। पाठ्यक्रम राम्रोसँग अध्ययन गर्नुहोस्। कक्षा कोठाभित्र गरिने क्रियाकलापहरूलाई पाठ्यपुस्तक तपाईँलाई एउटा सहयोग गर्ने साधन बन्न सक्छ, तर कक्षा कोठा बाहिर गर्ने क्रियाकलापहरूका बारेमा पनि तपाईँहरू सोध खोज रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, होइन, विभिन्न किसिमका खोज गर्नुहोस्। यो गर्ने बित्तिकै तपाईँले पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्न सक्नुहुन्छ। र यो पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्री थप गराउन भन्दा पनि व्यवहारिक सिप सिकाउनुतर्फ ती थप पाठ्यपुस्तक थप गर्न चाहेका विद्यालयहरू छन् नि, तिनीहरूलाई त तपाईँहरू पाठ्यपुस्तक थप नगर्नुहोस्, व्यवहारिक सिप सिकाउनतर्फ यसरी लाग्नुहोस् भनेर व्यवहारिक सिप सिकाउने निर्देशिका जुन पाठ्यपुस्तक थप्न जान्छ तिनीहरूलाई व्यवहारिक सिप सिकाउने निर्देशिका हातमा थमाएर पठाइदिनुपर्छ, पाठ्यपुस्तक थप गर्ने अनुमति दिएर पठाउने होइन भन्ने लाग्छ मलाई।
अत्यन्तै महत्त्वपूर्ण विषय। हामी समयको पाबन्दी। अन्तिममा देशभरि अहिले अभिभावकहरू आफ्ना नानी बाबुहरूलाई विद्यालय पठाउन आतुर हुनुहुन्छ।
हजुर।
विद्यार्थीहरू विद्यालयमा आएर पढ्नलाई तयारी छन्, शिक्षकहरू पढाउनलाई पनि तयारी छन्।
हजुर। हजुर।
तर केन्द्र सरकारको एउटा निर्णय अघि पनि उल्लेख भइसक्यो, स्थानीय तहहरूका फरक फरक निर्णयका कारणले गर्दा आज विद्यालय सञ्चालन भइसकेको अवस्था छैन अहिलेसम्म।
हजुर।
ती घरमा रहेका ती लाखौँ विद्यार्थीहरू जो अभिभावकहरू विद्यालय पठाउन आतुर हुनुहुन्छ, ट्युसन भए पनि पढाउन आतुर हुनुहुन्छ, अनलाइन कक्षा पढाइदिनु न भनेर अनुरोध गर्ने अभिभावकहरू पनि हुन्छ, ती सबैलाई र यो देशको शिक्षाको नियम बनाउने, शिक्षाको अब रूपान्तरण गर्छौँ भनेर सरकारमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेताहरू पनि हुनुहुन्छ। स्पेसल्ली मैले तोकेरै भने शिक्षा मन्त्रालयदेखि मातहतका निकायसम्म शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्ति, सङ्घ संस्थाहरू, विद्यार्थी, अभिभावक, शिक्षकहरूलाई रमेशबाबू भट्टराई, जसले यो नेपालको शैक्षिक रूपान्तरणको एउटा स्पष्ट खाका बोकेर पब्लिकमा डिबेट गर्न तयार भएको व्यक्ति हुनुहुन्छ, तपाईँको सन्देश छोटोमा के छ?
हजुर। हजुर। अब यस्तो छ, यति बेला राज्यले के भन्नु पर्थ्यो भने स्थानीय निकायका परिवेशहरू हेरेर विद्यालय सञ्चालन गर्नका लागि, भर्ना गर्नका लागि एउटा समन्वय गर्नुपर्थ्यो। त्यसमा चुकेको जस्तो लाग्छ। कतिपय विद्यालयहरूमा पठन पाठन सुरु भइसकेका छन् भर्ना गरेर, कतिपयमा भर्ना हुन बाँकी छ र पठन पाठन हुन पनि बाँकी छ। यो बेलामा अभिभावकहरूले जहाँ विद्यालयमा बालबालिकाहरू पठाउनु भएको छैन, घरमा विभिन्न किसिमका सिपहरू सिकाउनका लागि मेरो हार्दिक अनुरोध छ। अतिथि घरमा आउँदा अतिथिलाई कसरी सत्कार गर्ने, घरको वातावरण कसरी स्वच्छ सफा राख्ने, होइन, भाँडा कसरी माझ्ने, खाना कसरी पकाउने, यति मात्रै नभएर विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू आउँदाखेरि सुरक्षित कसरी रहने, पौडी नै खेल्न सिकाउन नि सकिन्छ नि त बालबालिकालाई मनोरञ्जनात्मक वेबाट। र जो अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाउनु भएको छैन, उहाँहरूले घरमा विभिन्न किसिमका दुर्घटनाहरूबाट बच्ने सिप सिकाउनुहोस्, होइन, खाना पकाउने सिप सिकाउनुहोस्, सरसफाइ गर्ने सिप सिकाउनुहोस्, कपडा धुने सिपहरू सिकाउनुहोस्, होइन, पाठ्यपुस्तकहरू राम्रो ठाउँमा कसरी डेकोरेसन गरेर राख्ने विभिन्न डेकोरेसनका सिपहरू लगायत विभिन्न सिपहरू सिकाउनका लागि पनि विद्यालय नपठाउनु भएका अभिभावकज्यूहरूलाई मेरो हार्दिक अनुरोध छ। यदि स्कुलमा विद्यार्थीहरू पठाइसक्नु भएको छ र त्यो अवस्थामा शिक्षक साथीहरूलाई पनि पाठ्यपुस्तक मात्रै पढाउनु ठुलो कुरा होइन, विद्यार्थीहरूलाई विभिन्न किसिमका नैतिक शिक्षाहरू दिनुहोस्, विद्यार्थीहरूलाई विभिन्न किसिमका प्राविधिक सिपहरू दिनुहोस्, होइन, व्यवहारिक सिपहरू दिनुहोस् र त्यो सँगसँगै पाठ्यक्रमलाई पनि अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र समग्रमा के भन्छु भने यो शिक्षा भनेको परिस्थिति अनुकूल गर्नुपर्छ भनेर त विकट हिमाली क्षेत्रमा अहिले सरकारले गरेको के अरे योजना अनुसारका तपाईँको यो त चल्दैनन्, के अरे वार्षिक कार्ययोजनाहरू त चल्दैनन्, होइन, शैक्षिक के अरे सत्र पनि त्यसरी चलेको हुँदैन, त्यहाँ परिस्थिति अनुसार परिमार्जन गरिएको हुन्छ। त्यस कारणले यो शैक्षिक सत्रलाई, पठन पाठनको अभ्यासलाई, भर्नाको अभ्यासलाई परिस्थिति अनुकूल चलाउनका लागि पनि यो सरकारले उपयुक्त वातावरण निर्माण गर्नुपर्छ जस्तो लाग्छ। र मलाई यो अवसर दिनुभयो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूलाई यो पाठ्यपुस्तक पढ्नु मात्रै सबै कुरा होइन, व्यवहारिक सिपहरू सिक्ने, दैनिक जीवनमा आइपरेका समस्या समाधानका सिपहरू सिक्ने, जीवन उपयोगी सिपहरू सिक्नेतर्फ पनि भाइ बहिनीहरू अग्रसर हुनका लागि मेरो हार्दिक अनुरोध छ। र म शिक्षा मन्त्रीज्यूलाई र यो शिक्षाका माथिल्लो निकायका नीति निर्माण तहमा रहनुभएकाहरूलाई पनि 9वटा सिपमा पर्फेक्ट छ बालक, एउटा लेखाइ सिपमा मात्र कमजोर छ भने त्यो बालकलाई फेलियर गर्ने शिक्षा नीति हुनु हुँदैन। सक्षम बालक हो, 10वटा सिपमध्ये 9वटा जानेको, एउटा लेख्न मात्रै नजानेकोलाई फेलियर गराउने शिक्षा नीति हुनु भएन। उसले अरू 9वटा सिपको समेत मूल्याङ्कन गरेर त्यो बालकलाई नि कसरी सफल बनाउन सकिन्छ भन्नेतर्फ त्यो किसिमको नीति निर्माण राज्यले गरिदियोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय र संवादको निमित्त सरलाई धेरै धेरै धन्यवाद।
हस्, राजीव सरलाई यो शिक्षाका विषयहरूमा आवाज उठाइरहनु भएको छ। गुणस्तरीय शिक्षा प्राप्तिलाई अभिभावक, विद्यार्थी हो, राजनीतिक दलका नेतादेखि लिएर नीति निर्माणका तहका विभिन्न व्यक्तित्वहरूलाई पनि जोड्नु भएको छ। तपाईँको यो प्रयास अथक रहोस्, यही भन्न चाहन्छु। हस्, जय होस्।